ओके, हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि आइसकेँ आज नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ अरू दिनभन्दा अलिकति चेन्जवाला टपिकमा छ होइन। मोस्ट रिलेटेड चाहिँ जापान बस्नुभएको मान्छेहरूलाई होइन। मेन फोकस चाहिँ गाकुसेहरूलाई, स्टुडेन्टहरूलाई, जो अहिलेको अप्रिल इन्टेकमा अब त अथवा त्योभन्दा अगाडि आउनुभएको थियो जापान होइन। एकदम यो चाहिँ स्क्याम अलर्टवाला भिडियो हुनेवाला छ होइन। के छ भने म जापान बस्न थालेको चाहिँ धेरै नै भयो होइन। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अप्रिल 9मा म जापान आएको थिएँ नेपालबाट 4 महिना बसेर। अनि त्यसपछिबाट यत्तिकै बसिरहेको थिएँ, काम पनि कहीँ पाइरहेको थिएन। एउटा भिडियो देखेँ टिकटकमा, अनि त्यसपछि मैले टिकटकमा इन्ट्रेस्टेड भनेर कमेन्ट हानेँ होइन। त्यसपछि मलाई एउटा विदेशी हो कि नेपाली हो थाहा छैन होइन, मेसेज गर्यो। इन्ट्रेस्टेड भनेपछि टेक्स्ट मी, इनबक्स मी भनेर मेसेज हान्यो। एमातोको थियो। हेलो ब्रदर, एमातोमा काम छ त मेसेज गर भन्नुभएको रहेछ भनेर भने मैले। हेर्दाखेरि फेरि नेपाली जस्तै छ कि मान्छे होइन, यस्तो छ मान्छे चाहिँ। तर यो एआई हो कि कस्तो मान्छे थाहा छैन, एआई जस्तो फेरि टाइपको देखेकै छैन होइन। एएनएओ एनओ समथिङ यो के हो, बिजनेस च्याट गरा रहेछ होला भनेर मैले पनि मेसेज गरेँ। त्यो मेसेज गर्नुले नि एउटा सन्देश चाहिँ भन्दैछ है फेरि। अनि त्यसपछिबाट हेलो भन्यो, अङ्ग्रेजी बोल्ने रहेछ। त्यसपछिबाट हजुर ब्रदर भन्यो होइन। Where in Japan are you located भन्यो त्यसले। त्यसपछिबाट नियर सिन्जुकु भन्यो होइन। What your nearest station भन्यो, टक्क मैले त्यो पनि दिएँ होइन। अनि काम त्यसले भन्यो hotel cleaning and bed making job available भन्यो होइन। लोकेसन भन्यो here in Shinjuku also भन्यो। अनि how soon you need this job भन्यो, फास्ट एज पोसिबल भने मैले होइन। त्यसपछिबाट what about wages भनेर सोधेँ मैले त्यसलाई चाहिँ होइन। त्यसले चाहिँ मलाई के भन्यो भने see time schedule for work which is okay for you भन्यो। अनि त्यसले तिनवटा सिफ्ट दियो। दिएपछि मैले cleaning and bed making is different work or same work भनेर सोधेँ होइन। त्यसपछि त्यसले ओके, ए मैले ओके भनेँ त्यसलाई। अनि सेम वर्क ओके भनेर भन्यो त्यसले होइन। अनि त्यसपछिबाट यो मान्छे सायद नाइजेरियाको होला। Is there is any other work rather than bed making भने मैले। अनि मैले चाहिँ कुन सिफ्टमा गर्छु भन्दा आफ्टरनुन भन्ने। अनि you can do only hotel cleaning okay भनेर भन्यो त्यसले। अनि यसरी नै योसँग कुरा हुँदै गयो। मैले सबै कुरा भन्न थालेँ भने त भिडियो पनि लामो हुन थाल्छ नि त, त्यही हो। यसरी नै भन्दै गयो। अनि जापानिज बोल्न आउँछ कि आउन्न भनेर सोद्धाखेरि मैले चाहिँ जापानिज आउँदैन भने, त्यसले इङ्ग्लिस चल्छ भनेर भने होइन। अनि त्यसले त्यसपछिबाट हाम्रो number, ए sorry, name, email address, number, nationality, age माग्यो होइन। मैले दिएँ। त्यसपछिबाट मैले मेरो साथीलाई पनि त्यही काममा लगाउनुको लागि चाहिँ उसलाई भनेँ। अनि उसले नि ऊ पनि इन्ट्रेस्टेड छ भने मैले। अनि त्यसपछिबाट कति भयो बसेको भन्यो, मोर देन 2 इयर्स भइसक्यो नि त हामी यहाँ कन्टिन्युसली बस्नु थालेको त। अनि त्यसपछिबाट त्यही भनेँ मैले। अनि म उसँग एकचोटि कुरा गरेर म तँलाई भन्छु भने यसलाई चाहिँ होइन। अनि त्यसपछिबाट we can proceed with your job then okay and I proceed for your friend once is ready okay भन्यो। ओके ब्रदर भन्ने। डे सिफ्ट 1700 भन्यो पर आवर, नाइट सिफ्ट 1800 भन्यो। आमा भन्ने भइहाल्यो। अनि इन्फर्मेसन के अरे सेन्ड गर्न भन्यो त्यसले। अनि प्योर ह्यान्ड क्यास भन्यो। यो ह्यान्ड क्यासमा चाहिँ अब गर्दै नगर्नु, फस्दै नफस्नु है। अनि सटरडे सन्डे ओके भन्यो। स्क्यामर त हो, भए पनि नभए पनि ओके भन्ने भयो। ओके भन्यो यसले। Is this is real भन्यो मैले। अनलाइन is so risky भने होइन। त्यसपछिबाट कुरा भयो, वाट्सएप नम्बर पठा भने, पठाएँ मैले, पठाएँ वाट्सएप नम्बर नि होइन। अनि the manager text you now okay भन्यो होइन। अनि यसले चाहिँ मलाई अहिले ब्लक गरिसक्यो होइन। यसको प्रोफाइल चाहिँ यो छ होइन, यो छ। यसले ब्लक गरिसक्यो। यसको नाम के छ भने @joeanoai.jojo जोजो समथिङ यसको के छ यही हो होइन। This is pure hand cash job and secure 100%, no transportation free, no tax deposit भयो। यसको यो छ होइन। यो मान्छेबाट फस्दै नफस्नु, यस्तो मान्छे हजारौँ हुन्छन्, फेरि त्यो मान्छेबाट पनि नफस्नु जापानमा। अब यसको म्यानेजर बनेर यसैले टेक्स्ट गरेँ कि कसले टेक्स्ट गरेको मलाई थाहा छैन। त्यो वाला मेसेज हेरौँ है त। यहाँ थिएँ मैले, त्यसले मलाई मेसेज गर्यो सिधै, हाम्रो डिटेल पठायो सुरुमा होइन, जुन चाहिँ अहिले देखाउन मिल्दैन मैले, तर साइडमा स्क्रिनमा चाहिँ राखिदिन्छु ब्लर गरेर भयो नि। अनि यसले congratulation, your job have been fix भन्यो होइन। अनि त्यसपछि now you need to get hotel staff card activated now. Hotel staff card is use in working hours, so customer will be able to identify you as a worker here भनेर भन्यो। अनि के कुरा चाहिँ स्योर पनि लाग्यो भने होइन, यहाँ दुईवटा होटलको कार्ड जस्तो स्टाफ कार्ड पठाइदियो, एउटामा नेपाली दिदी नै हुनुहुँदो रहेछ।
फोटो त नदेखाऊँ होइन, किनकि प्राइभेसी हो होइन। तर उहाँको थर रहेको छ लामा यसरी होइन। अब त्यही हो। अनि यसले यस्तो खाले कोड पठायो मलाई। त्यसपछि do you know how to activated card भन्यो। अब मलाई थाहा छैन, नो आइडिया भन्यो। What we should do to create this card भन्यो। Okay, I will guide you properly. अनि are you free now to activated you card, your staff identification and access code भन्यो। Okay, I am free right now भने। Okay, so which of the convenience store is close to you for activation of your business staff card, Lawson, 7 Line, Family Mart भनेर सोध्यो। सेभेन लाइन भने। यति भनिसकेपछि चाहिँ मैले बुझेँ कि खेल चाहिँ यहाँबाट सुरु भयो कि साथीहरू होइन। यति भनिसकेपछि मैले बुझेँ कि स्क्याम रहेछ भने 100%, किनकि कोही मान्छेले पनि हजुरहरूलाई यो कार्ड हुन्छ नि, कस्तो खाले कार्ड भने यो टाइपको कार्ड, यो टाइपको कार्ड फोटो खिचेर पठा, केही गर, अक्रम बक्रम भनेर भन्छ भने लाइफमा नगर्नु। यो वाला मलाई अघिल्लोचोटि पनि पऱ्यो अब 2 वर्ष अगाडि दाइलाई काम खोजिदिने बेलामा होइन। त्यो बेलामा चाहिँ म यतिसम्म के अरे यो हुन्छ नि स्क्याम अलर्टवाला भिडियो बनाउँछु भन्ने मेरो कन्सेप्ट थिएन। अनि मैले कन्टेन्ट पनि बनाइरहेको हुन्थेन। अहिले मैले कन्टेन्ट बनाइरहेको बेलामा चाहिँ यो वाला मैले अब एउटा सन्देश, किनभने यही टाइम हो नि त, अप्रिल इन्टेकमा एकदम धेरै स्टुडेन्टहरू आइरहेको छ, यही टाइम हो मैले अलर्ट गराउने टाइम भनेर मैले यही टाइममा चाहिँ भनिदिएको होइन। अनि यसपछिबाट यसले सेभेन लाइनको फोटो पठा भन्यो। कसरी भन्यो भने त्यसले फोटो पठायो, यसरी चाहिँ सेभेन लाइनको फोटो खिचेर पठा भन्यो। ल मैले गुगलबाट तानेर पठाइदिएँ कि म सेभेन लाइन नै गइनँ, किनकि मैले थाहा पाइसकेँ नि त त्यसले स्क्याम हान्न लाग्यो भन्ने कुरा। अनि त्यसपछिबाट kindly go inside and search for this section something, यसले के के भन्न थाल्यो। म त्यो पनि फेरि गुगलबाट तानेर पठाइदिएँ। त्यसपछिबाट अब full picture okay so I can guide you properly भन्यो। I already buy this one भन्ने कि मैले फेरि यसमा अलिकति मिस्टेक गरेछु। यसले पनि बुझिसक्यो होला मैले यो कुरा बुझिसकेँ भन्ने होइन, तर मैले त बुझिसकेको थिएँ। अनि मैले I already buy this one भनिहालेँ कि त्यो नभन्ने भन्थ्यो होइन। अनि kindly take a picture okay it but have not guide you on anything at right भन्यो त्यसले। मैले किनेँ नि त होइन, किनेँ भनिदिएँ तर किनेको होइन। Wait sir store is busy भने पछि चाहिँ। अनि त्यसपछिबाट यसलाई मैले भिडियो बनाएर पठाइदिएँ। स्टोर म घर फर्किँदै थिएँ, स्टोरको छिरेर एउटा भिडियो बनाएर पठाइदिएँ। फोटो पठा भन्यो, त्यही भिडियोलाई स्क्रिनसट गरेर फेरि पठाइदिएँ होइन। अनि this particular tag okay भनेर त्यसले 3000वाला कार्ड माग्न खोज्यो। ए 3000वाला पठाएको थियो त्यसले, मैले 10,000वाला पठाइदिएको कि त्यसलाई। ओके भन्यो, अन्ली this. अनि kindly take a picture of the section then I show you the tag okay भन्यो। त्यसले कम्पनी त्यो स्टोरमा गएर पे क्यासियरमा जा भन्नु खोज्यो कि मलाई। अनि a picture of this section भन्यो। अनि कल पनि गर्यो त्यसले एकचोटि। अनि बुझेँ, मलाई धेरै फस्नु मन लागेन। त्यसपछि मैले गाली गरेँ, यो टुट स्क्यामर ने टुट होइन, यो नाइजेरिया रहेछ, नाइजेरियाको रहेछ होइन, टुट होइन हाने मैले सब हाने, यसलाई सब हाने भन्नु पऱ्यो सब भने यसलाई। अनि I will expose you scammer blocking me भने त्यसले ब्लक हान्यो मलाई। ब्लक हानेपछि नि मेसेज गयो, लास्टको 3वटा मेसेज चाहिँ गएन होइन, त्यही हो। त्यसपछि अहिले भर्खर भिडियो बनाउने बेलामा त्यसलाई मेसेज गयो। यो चाहिँ अप्रिल 18को कुरा हो होइन। मैले चाहिँ आज भिडियो बनाइरहेको छु अलिकति फ्री भएको कारणले। हुन त अब म फ्री त फ्री नै हो, त्यही पनि भिडियो बनाउनु टाइम नपाएको कारणले एकदम एकदम साथीहरू जहाँ बनाउँदै हुनुहुन्छ भने यो स्क्यामबाट एकदम बच्नु होला, किनभने ह्यान्ड क्यास काम गर्नै पाइँदैन अहिले होइन। जसले जति जे भने पनि पाइँदैन। ह्यान्ड क्यास गर्ने यार भन्नु नि नभन्नुहोस्, गर्नुभयो भने नि एउटा काइन्डली रिक्वेस्ट के छ भने गर्दै नगर्नु, किनकि अहिलेको टाइम एकदम ब्याड टाइम चलिरहेछ होइन। भिजामा एकदम प्रब्लम आउने टाइम यही हो। त्यही भएर जे गर्नुहुन्छ एकदम राम्रोसँग गर्नु होला। यस्तो यो फटा डकैती चोर फटाबाट चाहिँ बच्नु होला, आफ्नो पैसा बचाउनु होला, कामको लागि यताउति नगर्नु होला। जे गर्नुहुन्छ फेसबाट फेस टु फेस गर्नु होला होइन। काहीँ न काहीँ जे पनि हुनसक्छ, कामकै लागि भए पनि राम्रो भयो नि नराम्रो भए पनि त्यही हो। फेस टु फेस भेटेर डिल गर्नु भने कसैले हजुरलाई स्क्याम गर्न सक्दैन। स्क्याम गरिहालेछ भने नि उसलाई हामीले उसको सबै कुरा देखिरहेको हुन्छ, उसलाई रिपोर्ट दिन सकियो होइन। त्यही हो, कोही पनि नफस्नु होला, किनभने नेपालबाट आएको मान्छेहरू एकदम जानेको धेरै भए पनि उनीहरूलाई थाहा हुँदैन के। जति चाहिँ भने नि म पनि यसमा फसिसक्दिन्थेँ, तर मैले यो एकचोटि बुझेको भएर मात्र हो होइन। अनि मैले यो गेममा युज गर्ने कार्ड भएको भएर युसिसिसी टपअप गरिरहेको भएर पहिला नै होइन, त्यही भएर चाहिँ मैले यो बुझेँ। अब कोही मान्छेले यो कोड लगाएपछि त जसरी नै गर्छ होइन।
अनि यस्तो स्क्यामरहरूबाट चाहिँ अलिकति बच्नुपर्ने हुन्छ। अनि कहीँ थियौँ अब काममा इन्ट्रेस्टेड भनेर गर्नुभयो भने उनीहरूले लोकेसनमा बोलाएको छैन, मोबाइलबाटै काम अक्रम बक्रम गर्न खोजेको भने त्यसमा चाहिँ पर्दै नपर्नु। त्यही हो।